उज्यालो नेपाल पार्टीको लिसंखु पाखर गाउँपालिका वडा नम्बर 7 को लोखर डाँडामा गाउँघर कार्यक्रम सञ्चालन भइरहेको छ।
35 वर्ष पञ्चायत शासन त देखिहाल्यो। 35 वर्षसम्म काङ्ग्रेसले एमाले पालै पालो चाहिँ शासनमा चाहिँ बसे उनीहरू। र चाहिँ अब 64 सालदेखि माओवादीले पनि अब चाहिँ शासन चलाएकै हो, गरेकै हो, उनीहरू सरकारमा पुगेकै हो। कसैले पनि के गरे त? गरेनन् नि। सबै भ्रष्टाचार अत्याचार त्यही गरेर नै यहाँ चाहिँ यो 4 वर्ष पछाडि चाहिँ 84 सालमा हुनुपर्ने निर्वाचन चुनाव अहिले 82 सालमा हुनुपर्यो। मान्छे चाहिँ सबै चाहिँ रिस रागमा चाहिँ उम्ले, सबैजना चाहिँ भ्रष्टाचार चाहिँ भएर सबैजनाको रगत तातेर नै यो आन्दोलन भयो, जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलन भए पछाडि अनि हाम पार्टी चाहिँ अहिले उदय भयो, नयाँ पार्टी कुलमान घिसिङको नेतृत्वमा यो उज्यालो नेपाल पार्टी चाहिँ स्थापना भएको हो। हाम्रो पार्टी अहिले भर्खरै तपाईँहरूको सामु चाहिँ भनौँ न यो उपस्थित जनाएकै 2 महिना चान्चुन हुँदैछ। अब हामीले चाहिँ सङ्गठनको रूपमा सङ्गठन अलिकति बढाउँदै लानुपर्ने होइन, त्यस्तो आवश्यक पनि छ। र अनि उनीहरूले गरेको चाहिँ कामहरू सबै चाहिँ नराम्रा, भ्रष्टाचार अत्याचार त्यो गरेर नै आन्दोलन भएर 76 जनाले हाम्रा चाहिँ नानी बाबुहरू अब चाहिँ युवा भरिलो जोस भएका चाहिँ तिनीहरू चाहिँ शहीद हुन पुगे 76 जना। भनेपछि यस्तो बेलामा हाम्रो पार्टी जन्म भएको छ, उदय भएको छ र यिनीहरूले राम्रो काम गरिदिएको भएदेखि यसरी चाहिँ आन्दोलन हुने।